अहिले ब्यालेन्स आउँछ।
हल्लियो हो, ब्यालेन्स बस्नु पर्छ, केही गर्नु।
अब हामी आनन्दले बस्नुपर्छ हजुर, आनन्दले।
चिल भएर बस है, यो धेरै हल्लियो यार।
होइन, अब चिल हुनु।
ए मन्जिललाई भन्नै बिर्सेछ।
त्यो ब्यालेन्स भएन भने अनि त्यो गडबड हुन्छ।
मन्जिल भाइ, राति आज र भोलि जाँदिनँ ल भन्नै बिर्सेछु मैले।
भाउजूले फोन गर्नुभयो।
ए हेलो।
अब बच्चा निस्किन्छ।
उनीहरू एग्रेसिभ हुन्छ, प्रोटेक्सन मोडमा हुन्छ नि त अहिले होइन।
अहिले चाहिँ अब अहिले धेरै जसो चाहिँ प्रोटेक्सन गरेर बसिरहेको हुन्छ होइन अन्डाहरू चाहिँ। देख्नु भएको छ स्यान्ड ब्याङ्कहरू देख्नु भएको छ नि होइन, यिनीहरू चाहिँ एकदम राम्रो ह्याचिङ गर्ने ठाउँहरू हो कि कोहीको लागि चाहिँ।
हजुर। ए
यसो गरेर लगभग 1 मिटरको गहिराइमा चाहिँ लगभग उनीहरूले चाहिँ अन्डा पारेर राखिरहेको हुन्छ कि
सावरी चरा
सावरी। हजुर,
नेपाली नै हो कि यिनीहरू? यो गुड के भन्छ त्यो सारेर आएको हो?
नर्मली यो चाहिँ अब उस्तै पऱ्यो रेजिडेन्सियल नेटिभ बर्डमै पर्छ यो चाहिँ।
ए
त्यहाँनिर चाहिँ अब मङ्कीहरू देख्न सक्नुहुन्छ होइन, साइडमा लेफ्ट ह्यान्ड
थोरै अगाडि
हजुर।
साइडको त्यो कर्नर त्यो देख्नु भएको छ स्टोन ब्याङ्कहरू, त्यहाँ चाहिँ गोकुल चरा भर्खरै उडेर गयो।
बकुल चरा उडेर गयो भर्खरै। अब हाम्रो फर्स्ट यो करेन्ट आयो यहाँ, हामी चाहिँ अलिकति थाहा
अलिकति ऱ्याफ्टिङ
ऱ्याप्सको लागि
यो चाहिँ ऊ हो नि त होइन।
अनि देख्नु भएको छ नि दाइहरूले त्यो बोटहरू लिएर आउनु भएको छ नि होइन, यस्तो
हजुर।
हजुर हजुर,
ऱ्याफ्टहरूमा चाहिँ कस्तो हुन्छ भने अब एकदम गाह्रो हुन्छ कि, त्यही भएर हामीलाई चाहिँ उहाँ लगाएर छोड्नुहुन्छ दाइहरूले होइन। अनि हामी चाहिँ अनि उहाँहरू चाहिँ अनि त्यसरी खाली बोट आउनुहुन्छ कि।
ए
यहीँबाट ब्याक आउनुपर्छ।
हजुर,
सर आराम हुनुहुन्छ? ल धन्यवाद हामीलाई उता पुऱ्याइदिनु भएकोमा।
उहाँले सुन्नु हुँदैन, उहाँले चाहिँ इसारामा
उहाँ त्यस्तै हो, बोल्नुहुन्न उहाँ,
बोल्नु हुँदैन इसारामा,
ए किन नि खास?
ऊ इसारा मात्रै हो।
उहाँ चाहिँ
ए बिचरा। ए
त्यहाँनिर चाहिँ एउटा सेतो चरा देख्नु चाहिँ इग्रेट, अब हामीले भन्ने भनेको बकुला हो होइन।
इग्रेट।
हजुर, यहाँ चाहिँ एउटा किङफिसर देख्नु भएको छ नि है, यो चाहिँ स्टक बिल किङफिसर भन्छ कि यसलाई चाहिँ। यहाँ पाइने सबैभन्दा ठुलो स्पेसिस हो किङफिसर।
यो चरा देख्नुभयो, स्ट्रोक बिल किङफिसर, माटोकोरे नेपालीमा यसलाई भन्छन्।
यो चाहिँ गहिरो गहिरो भएको ठाउँमा चाहिँ यस्तो हुन्छ यो।
हजुर, अलिक यहाँ चाहिँ गहिरो छ।
गहिरो। हाम्रो दाइको त यहाँ आवत जावत भइरहेको छ क्या, त्यही भएर उहाँलाई अलिक
के हुन्छ भन्दाखेरि यसको थ्रोटमा चाहिँ हुन्छ नि, घाँटीमा चाहिँ सेतो डाम बसेको कारण चाहिँ यसलाई व्हाइट थ्रोटेड भनेर नाम गरेको हो।
हिजो हात्ती बोलाएको थियो, आज चरा बोलाउनु भयो।
यसको नेपाली नाम चाहिँ माटीकोरे।
माटीको।
हजुर, माटीकोरे किन भन्दा यिनीहरूले चाहिँ त्यस्तो माटी हेर्नु भएको छ नि यहाँ चाहिँ एउटा।
ऊ चाहिँ कालो हेर्नु त हौ,
आज चाहिँ यो घाम राम्रोसँग नलागेको कारणले चाहिँ हजुर नलागेको।
यो ननिक्ले यार यो।
उनीहरूको के हुन्छ भने चिसो र धुप हुन्छ होइन, उनीहरूले घाम तापेर चाहिँ आफ्नो बडी टेम्परेचर मेन्टेन गर्ने हुन्छ कि।
ए
अनि यस्तै पऱ्यो भने अब उनीहरूको चाहिँ के हुन्छ भने अब भनौँ न, अब राति चाहिँ नक्टर्नल स्पेसिस हो यो, राति हन्टिङ गर्छ उनीहरूले चाहिँ। अनि दिनभरि उनीहरूले चाहिँ त्यो खाना पचाउने, आनन्दले रेस्ट गर्ने होइन, त्यो गरेको गर्ने हुन्छ कि।
ए
अनि त्यो गर्ने क्रममा चाहिँ कहिलेकाहीँ मुख आँ गरेको देख्नुहुन्छ नि होइन। अब यिनीहरूको छालाबाट चाहिँ पसिना निस्किँदैन, किनभने एकदम टफ छ उनीहरूको छाला होइन, त्यो गर्दा उनीहरूको पसिना चाहिँ मुखमा जम्मा हुन्छ कि।
ए
अनि त्यो गर्दाखेरि उनीहरू घाम ताप्दै गर्दाखेरि पेट फुल्दै जान्छ, त्यो गर्दा कहिलेकाहीँ ग्यासहरू रिलिज हो। यो चाहिँ मान्छे नखाने, माछा मात्र खाने कोही।
ए यसलाई पनि मनमास लगाएर होला बिचरा होइन।
उनीहरूको चाहिँ के हुन्छ भन्दाखेरि अहिले चाहिँ प्रोटेक्सन छ यिनीहरूको चाहिँ।
क्रिटिकली इन्डेन्जर्ड स्पिसिज हो।
यो गर्दाखेरि यिनीहरूको लम्बाइ भनेको चाहिँ 5 देखि 7 मिटरसम्म लामो होइन।
यसले चाहिँ माछा मात्रै खान्छ है, यो तपाईँको 5 मिटरसम्म लामो आउँछ यो।
उनीहरूको खाना भनेको चाहिँ अब लगभग माछा मात्रै हो, एकदम ताजा पानीमा बसेको चाहिँ।
अर्को चाहिँ जुन मगरमच्छ छ नि, त्यो जे पनि खाइदिन्छ फेरि।
अनि यिनीहरूको यो घडियालको चाहिँ फर्म भएको भनेको इन्डियन वर्डमा फर्म भएको छ कि, जस्तै घडा मतलब पट, त्यसको मुखको टुप्पोमा चाहिँ के हुन्छ भने एउटा पट जस्तो हुन्छ, त्यो कारण
ए पट। ए
1 मिटर पनि छैन
यिनीहरू चाहिँ घडियाल भन्नुको कारण चाहिँ त्यो हो कि।
त्यस्तो देखिन्छ भनेको।
ठाउँ ठाउँमा छ 2-3 मिटर, अरू त सानो।
हजुर, उनीहरू यो चाहिँ पोथी हो होइन, भालेको चाहिँ के हुन्छ भने टपमा एउटा पट जस्तो हुन्छ कि, घडा
अब मिड जुनबाट चाहिँ सुरु
ए
भन्छ कि।
बाढी आउँछ।
ल हेर त पुतली आएर बसेको। वा, हातमा पुतली, हातमा पुतली।
यो देख्नु भएको छ नि प्लान्टहरू, यसलाई चाहिँ आइकोर्निया क्रिस्पिस भन्छ होइन।
हजुर।
नर्मली हामीले भन्ने भनेको चाहिँ अब वाटर हाइसिन भनिन्छ होइन। त्यो गर्दाखेरि चाहिँ जलकुम्री, यसमा चाहिँ फुलहरू हो।
जलकुम्री त्यो अहिलेको बाँदरले यही खाइरहेको हो क्या हो?
त्यसको भित्रको एउटा त्यो घाँस हुन्छ कि, त्यो खाइरहेको त्यसले।
ए
यो चाहिँ म्याक्सिमम् हुन्छ नि, त्यो चाहिँ यस्तो उठिँदाखेरि चाहिँ बनाउनु हिँड्दाखेरि चाहिँ up and down up and down हुन्छ कि त्यस्तो बिस्तार, त्यो कारणले चाहिँ बढ्ने यस्तो हुन्छ।
ए ए
अनि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि यस्तोले चाहिँ अब आफ्नो प्लान्टहरू हुन्छ नि, जुन चाहिँ यो रुखहरू छ नि सबै ढाक्ने गर्छ होइन।
हजुर।
त्यो रुखले, त्यो भित्रको रुखले चाहिँ घामबाट खाना बनाउनु पाउँदैन, त्यो कारण।
ए।